हजुर, के यो जातको नाम पाखरीबास भन्नाले यो पाखरीबास भन्ने त धनकुटामा पर्छ होइन?
पाखरीबास। यो लगभग होइन, यो धनकुटा हो कि यो धराने हो यो पाखरीबास?
यो के यो के हो, भाले हो कि?
यो माउ हो पोथी।
ए माउपोथी नै हो।
हजुर
ए भाले त भूमि के भन्छ होइन, त्यो त अलिक सानै हुन्छ।
हजुर।
यो चाहिँ यसले त एकपल्टमा थुप्रै पो जन्माउँछ त है।
अनि हजुर, यहाँ तिनवटा छ।
यसकै बच्चा हो यही यता माउ लडेको को
यो यसको बच्चा हो।
होइन,
कहाँ? ए उतापट्टि छ यसको माउ चाहिँ।
एउटा एउटा मात्रै हो, अरू त
यो लडेको चाहिँ ब्याउने हो कि क्या हो?
होइन, यो मासुजन्य यो दुईवटा, एउटा चाहिँ यो माउ नै हो, त्यो माउ हो, ब्याउने हो।
होइन, ऊ त्यो लडेको नि ब्याउने हो कि? ए
अनि यो ब्याउनु आँटेको छ अब भर्खर।
एकपल्टमा यसले तिनवटा मात्रै पायो, थुप्रो पाउँछ त फेरि।
होइन, बेचेको हो।
ए बेचेर घटीमा नि कति पाउँछ हौ?
हजुर, घटीमा 8वटा 7वटा हो, नभए 10 11।
यसले यो किन कानमा यसो गरेको, यो उ गर्नलाई?
यो सबै बिमा गरेको छ।
ए आमामा,
यो बिमा गरेको रहेछ।
अनि यहाँ छ चारवटा छ।
बिमाको लागि यस्तो।
हजुर,
हजुर, टाँचा मारिदिन्छ यो।
ए यो चारवटा चाहिँ अर्कै माउको हो कि?
यो चाहिँ क्रस हो।
यो
ए क्रस ल्याएको,
हजुर, क्रस ल्याउनु भएको दाइले यो पनि।
अर्कै ल्याएको।
हजुर, मावै पाल्ने हो दाजु।
यो चारवटा के हो, मावै हो?
हजुर, मावै पाल्ने भन्नुहुन्छ।
ए यो पोथी नै हो चारवटा,
हजुर,
पोथी पोथी जम्मै।
पोथी पोथी नै हो।
हजुर,
ए
अनि यता यी बढाउँदै हुन्छ दाजुले फेरि ठुलो।
हजुर, भाले चाहिँ कुन हो?
भाले त मेरोमा छ उहाँ,
ए
वीर त मेरोमा छ।
ए एउटा त चाहियो नि त होइन?
हजुर, अनि यता यी बढाउँदै हुन्छ
यो त यसो खुर्किने हो नि।
दाजुले यहाँनिर। अनि एउटा ऊ हजुर,
ए अरू विस्तार गर्न आँटेको।
अब यहाँ छुटाउने
हजुर, ए तिनीहरूलाई छुट्याए।
अनि दाजुको यहाँ छ हाँस पालन।
हजुर, अर्को हाँस पालन पनि छ।
हजुर,
बाख्रा अलिकति सुरुवात हुँदैछ, एउटा दुइटा भएछ है।
सुरुवात हुँदैछ यहाँ। यहाँ चाहिँ दाजुले पोखरीमाथि हाँस पालन।
अनि यहाँ बेलुका सुताइ चाहिँ यहाँ हुन्छ हुँदैन हौ?
दाजुको यहीँ सुत्नुहुन्छ दाजु।
एक्लै
हजुर
एक्लै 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 जोइ
कहाँ छ खोइ बस्ने त? उ यहाँ छ।
ऊ त्यहाँभित्र
हजुर, त्यहाँ छ।
ए
यहाँ चाहिँ पोखरीमाथि हाँस पालन गर्ने दाजुले।
परिवार चाहिँ उहाँको उहीँ छ परे?
परै
कति छन्, को को छन् हौ परिवार चाहिँ?
अँ
के के रहेछ, छोराछोरी?
एउटा दुइटै छोरा विदेशमा छ।
छोरा दुई भाइ
ए हो र?
हजुर,
बिहे भएको कि नभएको?
होइन, एउटा केटो युकेमा छ, एउटा चाहिँ कतार छ कि दुबईमा छ।
होइन,
कति 11-12 पढेर होला, सबै पढेरै गएको होला।
हजुर,
त्यस्तै पढेर
पढेरै।
ए अनि दुईवटा छोरा छोरी?
छोरी त छैन।
ए दुईवटा छोरा विदेशमा, अनि उहाँ पनि एक्लै, यता पनि एक्लै बसाइ।
दाजु चाहिँ अब यो फर्म खोलेर बस्नु।
श्रीमान श्रीमती बेग्ला बेग्लै फेरि।
बेग्ला बेग्लै
उहाँ केही अरू व्यवसाय त छैन होला नि? पहिले चाहिँ के के छ कि भन्थे, छैन होला अहिले त।
हजुर,
पहिले चाहिँ के दोकान सोकान के भन्थे?
पहिला थियो नि।
उहाँ जानुभन्दा, उहाँ विदेश जानु अगाडि थियो होला,
पहिला त गरेको दोकान।
त्यस पछाडि छोडेर हिँड्नुभयो। खोइ हाँस।
18 वर्ष मलेसिया बस्नुभयो, अनि दोकान कसले गर्ने?
हजुर,
त्यो चाहिँ साथी है,
मेन साथी चाहिँ यो रहेछ।
रेडियो बजाउने सुन्ने हो।
त्यही हो त्यही हो।
भरे सबै रेडियो सिडियो।
जे होस्, प्राय अचेल रेडियो कसैले बजाउँदैन, दाइले बजाउँछ। नभए छैन नि त कसैको घरमा।
बिहानै
छैन अचेल त छोडियो नि। यसो गरेर यो पकाउँदै है। केमा? ए निस्किँदैन त्यो?
चिनी हाँस पो छ भित्रै, दाजुले निकाल्यो भने कागले पुग्छ अरे कि चाहिँ दाजुको यहाँनिर अरे कि।
ए अनुमानित
अब पछि नापेर कता पर्छ दाजु।
भन्ने कुरा दाजुभाइकोमा नाप्नु कि उसले चाहिँ हो वनले पनि?
दाजुभाइमा अब। हजुर,
ए दाजुभाइमा सिमाना लाउँदा ए ए
एक्लै हो, झ्याप्पै सुत्छन् यता, झुलसुल टाङ्छन् ओर्छन्, झुप्लुक्कै सुतो
अच्छा, अनौठो त है।
एक्लैलाई।
एक किसिम साधु सन्तको जस्तो जस्तो पनि है, बसाइ एक्लै है,
हजुर हजुर
एक्लै।
त्यस्तो त्यस्तो खालको पनि है
कुखुरा दाईको पनि छ, अस्ति ल्याउनु भएको छ
छ है। कति छ कुखुरा चाहिँ?
दाइले। अस्ति खै एउटा माउ र बच्चा गरेर कतिवटा ल्याएको होला।
यति नै रहेछ।
हजुर, दाइले कुखुरा, हाँस, बाख्रा, सुँगुर।
यो चाहिँ बिगार गर्दैन?
बोकिहाल्छ नि ज्वाइँ, नेउरी आयो भने त बोक
बोक्छ नि।
दाइलाई औडै लाग्छ होला, के चाहिँ गर्नु।
ए निष्क्रिय गरिरहने मान्छेलाई निष्क्रिय बस्नु त आउँदैन।
आउनै लाग्छ।
त्यसो गर्दा चाहिँ सहज हुन्छ एक्लो मान्छेलाई। यो त मुख्य गुरु चाहिँ
हजुर,
कस्तो कस्तो यसको मुख हो। आमामामा,
यो त पाखरी बास हो कि दाजु, अहिले नै
कति किलो छ सुँगुर?
यो त 3 मन छ नि,
यसको बच्चा पनि यस्तो ठुलै हुन्छ होला है।
ठुलै हुन्छ
यसको त ठुल्ठुलो हुन्छ ज्वाइँ।
पाखरीबास ल्याएको चाहिँ कत्रोमा आयो यो?
3 मन।
यो ल्याएको अस्ति नै,
यत्रै
ए भर्खरै हो?
भर्खर भन्दा पनि 4 महिना
ठुलै थियो जे होस् ल्याउँदा ठुलै थियो।
चाहिँ भयो। ठुलै यो मोरङबाट
ठुलै थियो, यत्रै थियो।
ए ए मोरङबाट।
ल्याएको। हजुर, मोरङको उता सिद्रो।
हजुर। ए
50देखि उँधो चाहिँ पाउँदैन।
हजुर
50मा कहाँ दिन्छ हौ, दिँदैन नि।
हो र। अब किलोको हिसाब भन्दा पनि अझै यसको दाम पर्छ होला है यो। अब माउको यसले जन्माउँछ नि त,
होइन, म्याक्सिमम् 12-13वटा ब्याउँछ।
पाउँछ है।
हेरी हेरी हो।
तपाईँहरूकै 5-7वटा त 10वटा कति त पाएको थियो होइन, 5-10वटा पाएको थियो। म यसो
इन्द्र दाइ ढल्किन्छ।
उहाँको
मैले यहीँ बस्ने अर्को मुस्लिम पनि चाहेन। यहाँ सुत्ने बस्ने बनाउनु भनेर।
ए त्यही काट्दा काट्दै नै ढिलो भएको होला।
अब भरे बेलुका फेरि एक भाँडा पकाउनु पर्यो।
पकाउनु
ए दिनमा 2 भाँडा चाहिँ पकाउनै पर्यो।
पर
झन् दाउराको चाहिँ सुविधा छ र है।
दाउरा पनि आफै ल्याउँछ, आफै ल्याउँछ।
हजुर त्यही त जे होस् होइन, आफै ल्याए पनि पाइयो नि त, पाउने सुविधा चाहिँ छ र।
फेरि एक डोको चाहिँ
अस्ति बहिनीहरूसँग भेटेको थियो कि
धेरै बेर पो अल्मली छ त छिट्टो पो आउँछ।
अम्बा टिपेर खाने बेला आयो। ए एउटा थोरै एउटा के?
एउटा पाला छ, होइन एउटा ब्याउने छ, एउटा पाला छ।
ए
अनि 2 महिना भयो भेटेको, अब अझै छ टाइम त।
हजुर ए छ है, 2 महिना मात्रै हुँदैछ। त्यो ढुक्कै हुन्छ नि त।